सिराहाको औरही 5मा एक दलित परिवारको उठिवास बनाएर महायज्ञ स्थल बनाइएको छ।
देलकै जमीन आर देलकै, देखै छियै ओ मुँहे माटि काटि कऽ ओहिपर धऽ देलकै।
माटो पनि खनेर।
औरही स्थित हुलाकी सडकको छेउमा चैत 17 गतेदेखि विष्णु महायज्ञ लगाउने भन्दै बजरङ्गी बाबाको निर्देशनमा गाउँपालिका अध्यक्ष शिवजी यादवले नै दीपक मलिक डोमको घर नै भत्काइदिएका छन्। महायज्ञ स्थल वरपर दलित परिवारले हिँडुल समेत गर्न नहुने भन्दै उनीहरूको घर भत्काएर घर भएको जग्गाको माटो समेत खनेर फालिएको छ। यो ठाउँमा पहिले स्थानीय दीपक डोमको परिवार 30 वर्षदेखि बस्दै आएका थिए। सरकारले जनता आवास कार्यक्रम मार्फत 5 वर्षअघि मात्रै उनीहरूका लागि 2 कोठे पक्की घर बनाइदिएको थियो। तर बजरङ्गी बाबालाई यही ठाउँमा विष्णु महायज्ञ लगाउन मन लागेपछि दीपकको परिवारको उठिवास लागेको छ। तर सो स्थानमा भएका अन्य व्यक्ति तथा समुदायको घर भने भत्काइएको छैन। बजरङ्गी बाबाको निर्देशन अनुसार फागुन 10 गते गाउँपालिका अध्यक्ष शिवजी यादवले डोजर पठाएर उनीहरूको घर भत्काइदिएका हुन्। यसका लागि पूर्व वडाध्यक्ष दिलीप यादवले समन्वय गरेका थिए। घर भत्काएपछि उनीहरूलाई मानवबस्तीभन्दा 500 मिटर पर बाँसले बारेर सानो टहरामा सारिएको छ, जहाँ न खानेपानी छ न बिजुली बत्ती।
पानी कतऽसँ पियै छी?
पानी दोसर कल आर पर से भरि कऽ पियै छी।
एहि जे कल नहि हो तऽ ओ जे कतऽसँ पानि पियै छलियै?
हँ। ओहि जगह छलै अपने कल सल आओर लाइन ताइन अपने छलै सब।
सब कुछ छलो।
हँ।
अखन लाइनो नहि अइ जे नहि?
हँ, नहि लाइन है नहि कल है।
ओहि जे खाने पानी छलै अहाँके?
सबटा हमरा ओहि जे छलै तऽ।
बिजली?
हँ, अच्छा लाइनो ताइनो लए देखै छियै सर दिक्कते होइ, खाइ पियै लए सब किछुके दिक्कत होइ हइ सर ओहि जे हमरा।
लाइन ताइन कल आओर सब चीज छलै।
आफ्नो घरबास नै उठिवास लाग्दा समेत डोम परिवार गाउँपालिका र बजरङ्गी बाबाका विरुद्धमा बोल्न सकेका छैनन्। गाउँपालिकामा नै सरसफाइको काम गर्दै आएका दीपक र उनकी श्रीमती अनिता डोमलाई जालादारीमा भएको काम पनि गुम्ने डरले कतै पनि उजुरी गरेका छैनन्। उनीहरूको डर र बाध्यताको फाइदा उठाउँदै उठिवास लाग्दा समेत प्रहरी प्रशासन मौन बसेका थिए। यस विषयमा प्रश्न गर्दा प्रहरी भने समाजको विषय भएर आफूले केही गर्न नमिल्ने भन्दै पन्छिन खोजे।
होइन सर, त्यसो मलाई त्यो त्यसमा त इन्भल्भ नपार्नु न। त्यो यो समाजको विषय हो, मलाई त्यो केही थाहा पनि छैन, केही जानकारी पनि छैन। जग भइरहेको छ, सामाजिक कुरो हो, के हामीले त्यसमा के गर्न मिल्छ र?
गाउँपालिकाले नै घर भत्काइदिएपछि उनीहरूले न्यायका लागि लड्ने आँट गर्न नसकेको गुनासो गर्छन्। अनिताका अनुसार बजरङ्गी बाबाले भने बमोजिम गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादव आफै आएर यहाँ महायज्ञ गर्नु पर्यो भन्दै घर भत्काएका थिए।
एगो बाबा आयल, ओ बाबा कहलकै बोलू मेयर साहेब कहलकै बोलू ई बोलू डोम रहतै तऽ बोलू जे जग नहि करबै।
कथी नाम है तोरा?
तऽ ओहि जसँ हटा देलकै। मेयर साहेब कहलकै जे चलि जाउ, एहि जे देलकै जमीन आर देलकै, देखै छियै ओ मुँहे माटि काटि कऽ ओहिपर धऽ देलकै। आ ताहिमे कहलकै जन लेबर सबके खटा देबै, किछो नहि सर करऽ सकैए। आब जाइ छी कहै लए तऽ कहै छै बना देबौ, बना देबौ, बना देबौ। आ पानि पियै छै सर ओहि इसकुलपर एतेक घुरिके, आ नहि कल दै हइ नहि किछो दै हइ।
तोरा कथी कहलकै? तोरा विजय?
आ कहै छी तऽ कहै छै आइ देबौ, काल्हि देबौ, आइ देबौ से।
आफूहरू दलित भएकै कारण महायज्ञ गर्नका लागि आफ्नो घर भत्काएको, दलित बसेको जमिन भन्दै माटो समेत खनेर फाल्दा निकै असह्य पीडा भएको छ उनीहरूलाई। गाउँपालिका अध्यक्षले भने कृषि बजार लाग्ने योजनामा घर सारिएको झुटो दावी गर्छन्।
जग के लेल डोम के घर किया उजाड़ल?
डोमके घर हमसब उजारलियै नहि हगे, है ने। डोमके घर ओ जे छलै ओहि जमन सबसँ प्रथम अपनेके ओ जगहमे कृषि बजारीकरणके लेल टेंडर छै 3.25 करोड़ रुपैआ ओहि जमन छै। ओहि जे बिल्डिंग सब कृषि सेट सब मानि लिअ अपनेके निर्माण हेतै और ओ चारू तरफ से बाउंड्री हेतै, ओहि बाउंड्रीके बीचमे ओ घर मतलब जे है से छलै। हुनका सहमतिएसँ छै, मानि लिअ हुनकर खुशी राजीसँ छै। ओ डोमके दुनू प्राणीके गाउँपालिकामे सुपरमे नौकरी भी छै, है ने। और ओ सब प्रेमसँ मतलब गेलै हुनका सबके घरके व्यवस्था बना देल गेलै और बाकी व्यवस्थापन हमसब हुनकर जे है से करिते छियै।
तर डोम परिवारलाई विस्थापित गराइएको जग्गा नजिकै पूजाको मण्डप बनाइएको छ। अहिले पनि महायज्ञ स्थल सजाउने काम धमाधम चलिरहेको छ। यो विषय सार्वजनिक भएपछि अहिले सरकारका निकाय गाउँमा पुगेका छन्। तर महायज्ञ आयोजना गर्ने भनिएका बजरङ्गी बाबादेखि गाउँपालिका अध्यक्ष तथा पूर्व वडा अध्यक्ष सम्पर्कविहीन भएका छन्। दलित परिवारको उठिवास गराउँदा नबोलेका स्थानीयहरूले अहिले भने महायज्ञका नाममा डोम परिवारमाथि अन्याय भएकोमा बोल्न थालेका छन्।
यो शिवजी यादव गाउँपालिका अध्यक्ष धेरै अन्याय गरेको छ डोम सम्झेर। सर, अरू दलितहरू पनि त्यहाँ छ, अरूको घर पनि हटाएन। तपाईँहरू गएर हेर्नु होला, सायद उसको माटो पनि खनेर भएको छ। यो जनता आवास दियो घर, सरकारले दिएको घर, विपन्न परिवार सरकारले घर दिएको।
ए, त्यो सरकारले दियो घर थियो।
सर इँटा घर थियो होला?
इँटा घर थियो, दुई कोठा।
ए, त्यसलाई चाहिँ भत्काएको।
भत्काएर जेसिबी बुलडोजरले भत्काएर भगाएर फेरि एउटा पनि बालबच्चा त्यहाँ थिएन उसको घरमा, सबै सामानहरू फालेर भत्काएर यहाँ बाध्य बनाइदियो।
यता गाउँपालिकाले भने दीपक डोमको परिवारको मन्जुरी लिएर नै घर भत्काएर अन्यत्र सारिएको दावी गरेको छ। गाउँपालिकाले दीपक डोमको मन्जुरीनामा लेखिएको पत्र समेत सार्वजनिक गरेको छ। उक्त पत्रमा दीपकले आफू राजी खुसी अन्यत्र बसोबास सरेको उल्लेख गरेका छन्।